अनुरोध गर्छु। साथसाथै मिडियाकर्मी साथीहरूलाई पनि आफ्नो जिज्ञासाहरू राख्नलाई म अनुरोध गर्छु।
स्पिड भएको भएर भूमिका नबाँधिकन सर्ट सर्ट गरौँ है।
म एकचोटि बोलिहाल्छु है त। मुख्य कुरा अहिलेको यो कलेज सञ्चालनमा मुख्य कुरा चाहिँ समस्या परेको कुरा चाहिँ म डाक्टर केशवराज भुर्तेल, म पेसाले स्त्रीरोग विशेषज्ञ हुँ।
परिचय दिनु तपाईँ।
अहिले चाहिँ अब मौलाकालीका अस्पतालमा म स्त्रीरोगको प्र्याक्टिस गर्छु। अनि खास गरी यस बेलामा म अलिक नजिकबाट जानेको हुनाले मैले केही कुरा बताउन हजुरहरूसँग उपस्थित हुन पाएकोमा म खुसी व्यक्त गर्दछु। अहिले परेको समस्या भनेको के हो भने सबै धेरै 52-53 सालदेखि 54 सालदेखि नेपालमा यो सिटिइभिटी प्रोग्राम सुरु भयो र 50 शैय्याको अस्पताललाई स्टाफ नर्स सञ्चालन गर्न अनुमति दियो। त्यो अनुसार हुँदै आएको थियो। अहिले आएर पछिल्लो चरणमा के भयो भने 100 शैय्या चाहिने भनेको हुनाले 73वटा कलेजहरू बन्द भए, 73वटा स्टाफ नर्स कलेजहरू बन्द भए। त्यसको प्रत्यक्ष असर के पर्यो भनेदेखि 73को चाहिँ एउटा कलेजमा 40जना नर्सहरूले पढ्दाखेरि कति भयो, 700को अर्थात् 3000 भनौँ, 3000 भन्दा बढी मान्छेहरू चाहिँ पढ्नबाट वञ्चित भए। त्यसमा 10%ले छात्रवृत्ति पाउँथे। अब विपन्न स्तरका मान्छेहरूले तिनीहरूले पढ्न पाएनन् र त्यसको असर के भयो भने उनीहरूले पढ्न नपाउने र राम्रो रोजगारी जसले पढेका छन्, मेरो मौलाकालीका अस्पतालमा अहिलेसम्म 400जना नर्सहरूले पढ्नुभयो, पास गर्नुभयो र त्यसमध्ये अहिले 300जना विदेशमा हुनुहुन्छ, 100जना मात्रै नेपालमा काम गर्नुभएको छ। अस्ति मैले डाटा निकालेको थिएँ, 100जना मात्रै नेपालमा हुनुहुन्छ। यति राम्रो अवसर विदेश पनि फेरि साउदी अरेबिया, दुबई कतार होइन नि, उहाँहरू त अमेरिका, अस्ट्रेलिया, बेलायत राम्रो राम्रो देशहरूमा जानुहुन्छ र राम्रो रोजगारी गर्नुहुन्छ र आफ्नो खुट्टामा उभिन हुन सक्नुहुन्छ। त्यो कलेज रोक्ने बित्तिकै यो उनीहरूले पढ्न पाएनन्, राम्रा ज्यानदार विद्यार्थीले पढ्न पाएनन्। त्योभन्दा कमकाले ज्यानदार विद्यार्थी राम्रो पढ्ने विदेश जान्थे भने त्योभन्दा कमकाले अरू कलेजहरूमा अरू सामान्य जागिर खान्थे र त्योभन्दा तलका हाम्रा चेपाङहरू पनि केही न केही रोजगारी पाउँथे भने अब त्यो सबैको बाटो बन्द हुँदै गएर रोजगारी नपाएर हाम्रा दिदीबहिनीहरू बेच्नु हरेक दिन हजुरहरू पत्रकार देख्नु भएको छ, हामीले पनि देखेका छौँ। अरब विभिन्न देशहरूबाट मलाई बचाउन, मलाई बचाउन, मलाई बेचियो भनेर सबैले भनिरहनु देखिरहनु भएको छ। अब यो कुरा कमसेकम यति 4000 नर्सहरू उत्पादन भए, अझ बढी उत्पादन गरेर बेलायतले 10,000 मागेको छ, अहिले कुवेतले 2000 मागेको छ, नेपाल सरकारले पठाउन लागिरहेछ। अहिले त हुँदा हुँदा हामीले मागेको ठाउँ बेलामा पनि स्टाफ नर्सहरू हाम्रै अस्पतालहरूमा पनि चाहिने जति पाइँदैन। यति राम्रो रोजगारीको अवसर छ। यो रोजगारी एकातर्फ बन्द भयो, बन्द हुँदै जाँदैछ। अहिलेसम्म 400जना उत्पादन भइरहेको छ चितवनमै, तैपनि भनेको बेलामा स्टाफ नर्स पाइँदैन। अब भोलिदेखि 40जना मात्रै उत्पादन हुन्छन् र चितवनका अस्पतालहरू पनि स्टाफ नर्स नपाएर बन्द गर्नु, अस्पताल बन्द गर्नुपर्छ अथवा हाम्रा बन्द भयो भनेर इन्डियामा 150वटा चाहिँ बिहारमा अहिले नेपालीहरूलाई पढाउनु भनेर खोलिएको छ। त्यहाँ अस्पताल पनि छैन, आइएबिए पढाए जस्तै हलमा पढाइन्छ, पढाउने सुरसार गरिएको छ र सर्टिफिकेट दिएर पठाइन्छ। हामीले तिनलाई रोजगारी दिनुपर्छ, हाम्रो क्वालिटी बिग्रिन्छ र तिनीहरू पढ्न जाने विद्यार्थीहरूले नेपालकै कोर्स गरेर लागू गर्दैछन् र ती विद्यार्थीहरूले राम्रो सिप नसिकी आउनुहुन्छ र हामीले तिनीहरूलाई लगानी गर्नुपर्छ र पढ्दाखेरि पैसा जान्छ। साथसाथै अनि अहिले के भनिँदैछ भने एउटा विद्यार्थी पठाइदिनुहोस् न 50,000 पाइन्छ भन्दै ठाउँ ठाउँमा चाहिँ नि भन्न आइनु थालिएको छ इन्डियाबाट। अब त्यस कारणले यो कुराले हाम्रो पैसा जाने कुरा, रोजगारी नहुने कुरा, सबै कुरा नकारात्मक रूपमा जाँदैछ भने अर्को कुरा चाहिँ नि फेरि त्यो चाहिँ 100 बेडमा 60% अकुपेन्सी हुनुपर्छ भन्छ। त्यो कुरा अहिले भएका 50 बेड 50 शैय्याको अस्पतालमा पनि अकुपेन्सी।
विज्ञप्ति मार्फत यहाँहरू समक्ष आइसकेको छ र कार्यक्रम सञ्चालकज्यूले सामुदायिक कलेजको बारेमा मात्रै भन्नुभएको हुनाले म त्यतातिर मात्रै ध्यान केन्द्रित हुन चाहन्छु। हामीहरूले जुन सामुदायिक कलेज सञ्चालन गऱ्यौँ, जो जनस्तरबाट सहयोगी दाताहरूबाट कलेज सञ्चालन गर्दै आएको शिक्षण संस्था चितवन जिल्लामा मैयादेवी कन्या कलेज र बालकुमारी कलेजले हामीले नर्सिङ प्रोग्राम सञ्चालन गर्दै आएका थियौँ र हामीले मैयादेवी कन्या कलेजको कुरा गर्दा 73 सालमा हामीले 20 सिट प्राप्त गरेका थियौँ। त्यो 20 सिट प्राप्त गर्नलाई सम्पूर्ण मापदण्ड पुगेको अवस्थामा हामीले स्वीकृति पायौँ र सञ्चालन गऱ्यौँ। त्यस पछाडि थप 20 सिटको लागि 74 सालमा हामीले स्वीकृति गऱ्यौँ। मापदण्ड पुरा गरेर नै हामीले सञ्चालन गरेका थियौँ। एकाएक सामुदायिक कलेजलाई 100 बेडको हस्पिटल चाहिन्छ भनेर जुन किसिमले नीति ल्याइयो, यो गैर कानुन सम्मत भएको कुरा हामीहरूले पब्लिक कलेजका साथीहरू बसेर यो कुरा सम्माननीय तत्कालीन प्रधानमन्त्रीलाई जानकारी गरायौँ। त्यति मात्र हामीले गराएनौँ, वर्तमान सरकारमा रहेका माननीय मन्त्रीहरू सबै पार्टीका शिक्षा मन्त्रीलाई हामीले जानकारी गरायौँ, प्रधानमन्त्रीलाई पनि जानकारी गरायौँ। यो विषयमा पब्लिक कलेजले अगाडि सारेका तमाम कार्यक्रमहरू, सकारात्मक कार्यक्रमलाई हेर्ने नजर प्राइभेट र पब्लिकलाई एउटै धरातलमा राखेर सरकारले हेर्ने चेष्टा गर्यो। यसमा मैयादेवी कलेज र बालकुमारी कलेजको डेलिगेसन गएर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाज्यूसँग बसेर सम्पूर्ण छलफल पनि गऱ्यौँ र उहाँले भन्नुभयो पब्लिक कलेज रहेछ, हामीलाई थाहा भएन, यो ऐनलाई परिमार्जन गरेर हामीले स्वीकृति दिन्छौँ भनेर आश्वासन दिनुभयो, तर त्यो कार्यक्रम पनि अगाडि बढेन। नबढिसकेपछि प्राइभेट र पब्लिक सबै मिलेर हामीहरू एउटा सङ्घर्षको दौरानमा छौँ र यसले सही निर्णयमा नआउँदासम्म हामी सबै हातमा हात मिलाएर सङ्घर्ष समितिमा रहेर हामीहरू अगाडि बढ्ने प्रतिबद्धता जाहेर गरेका छौँ। यिनै कुराहरू।
भनेपछि हाम्रो प्राइभेटले चाहिँ अरू अस्पतालसँग पनि एप्लिकेसनले चलाउन नपाइने। अब बोस्टनले के आफ्नै चाहियो, अब पुरानो मेडिकल कलेजसँग चाहिँ नि अनुदान गर्न चाहिँ पाएन। आइओएमटीको हकमा पनि आफ्नै अस्पताल चाहियो, भरतपुर अस्पतालले एप्लिकेसन दिएर भएन। यो खास खालको त हार्ड एन्ड फिक्स तपाईँको चाहिँ मतलब रुल्स ल्याइसकेपछि हामीलाई गाह्रो भयो। र कोभिडको बेलामा 2 वर्षभित्र तिमीले 100 बेडको अस्पताल बनाऊ है भनेर भन्दै गर्दा यो पनि महाभारतकै तपाईँको चाहिँ इस्यु थियो। तपाईँ हेर्नुहोस् है, बनाउन सक्ने अवस्थै थिएन। र मलाई के लाग्छ भने अस्पताल भनेको तपाईँको अलिकति मान्छेहरू चहल पहल हुने ठाउँमा, सेन्ट्रली तपाईँको लोकेटेड हुने ठाउँमा मात्रै चल्छ, अदरवाइज चल्दैन। नेपालका सबै अस्पतालहरू पनि हेरिहाल्नुभयो, मेडिकल कलेजहरू कहाँ कहाँ छन्, के छ कसो छ। अब यहाँका अस्पतालहरू पनि ऊ नारायणगढमा एउटा सिटी अस्पताल भन्ने थियो, त्यहाँ चलाउन सकेन र यहाँ भरतपुरमै ल्याउनु पर्यो। तपाईँ अहिले बिल्डिङमा चलेको अवस्था छ। यो ठाउँमा तपाईँ एउटा चाहिँ तपाईँको चाहिँ ल्यान्ड किन्ने भने त यो प्रिसियस
100 बेडभन्दा माथिका मेडिकल कलेज लगायतका सरकारी अस्पतालले पनि पिसिएल नपाउनुको कारण को जिम्मेवार भन्नुभएको थियो। यसको जवाफ आइसकेको छ। चिकित्सा सेवा आयोगले चाहिँ 100 बेड भए पनि, जतिसुकै बेड भए पनि, 500 बेड भए पनि, 1000 बेड भए पनि एउटा प्रोग्रामभन्दा अर्को प्रोग्राम चलाउन नपाउने भनेको छ। यो यति अव्यवहारिक छ कि जस्तो बिएन पढ्ने विद्यार्थीले पिसिएल का विद्यार्थीलाई क्लास लिनुपर्छ, पिसिएलका विद्यार्थीलाई गएर चाहिँ क्लास लिनुपर्छ, त्यो चाहिँ टिचिङ प्र्याक्टिस गर्नुपर्छ, त्यो एउटा करिकुलमै छ। भनेपछि पिसिएल भएर पिसिएल भएको कलेजलाई त बिएन झन् सजिलै दिनु पऱ्यो नि, एउटा फ्याकल्टी दिनु पऱ्यो नि। तर चिकित्सा आयोगले एउटा चलाउनेले अर्को नदिने भनेपछि त त्यो त अस्पताल त त्यो घरै पछि खोल्नु पऱ्यो, प्रोग्रामै पछि अस्पताल। यो कारणले पनि यो चाहिँ कार्यक्रमहरू चाहिँ नचलेका हुन्। भर्ना स्थगन भएको 3 वर्ष हुँदासम्म पनि अहिले यो आन्दोलन किन भन्ने एउटा जिज्ञासा रहेछ। यो चाहिँ यो अन्तिम सडक सङ्घर्ष चाहिँ हाम्रो अन्तिम विकल्प हो। हामीले विभिन्न पहल गऱ्यौँ। पहिले कृष्ण गोपाल शिक्षा मन्त्री हुँदाखेरि अध्यादेश को चाहिँ पहल भएको थियो र यो संसद पुनर्स्थापना, अदालतबाट संसद पुनर्स्थापना भएपछि त्यो चाहिँ सरकार विघटन भयो, त्यो अध्यादेशको पहल त्यहीँ रोकियो। त्यसपछि पनि देवेन्द्र पौडेल शिक्षा मन्त्री हुँदाखेरि पनि यो पहलहरू भएका थिए र यी सबै पहलहरू चाहिँ निष्प्रभावी भएपछि अन्तिम विकल्पको रूपमा यो सडक आन्दोलन गर्नु परेको हो। म यो जानकारी गराउन चाहन्छु। र लास्टमा यो सङ्घर्षका कार्यक्रमहरूको बारेमा म जानकारी गराउन चाहन्छु।
ए दिव्य ज्योतिषले बाँडिदिनु भयो सरहरूलाई, बाँडिदिनु भयो।
25 गते बिहिबार 12:30 बजे सबै केन्द्रमा पत्रकार सम्मेलन गरेर यी समस्याहरूको जानकारी गराउने काम भएको छ। 27 गते 2080 श्रावण 27 गते माइतीघर मण्डलामा चाहिँ यो चाहिँ धरना तथा चाहिँ यो चाहिँ विरोध कार्यक्रमहरू चाहिँ गर्ने र त्यसलाई चाहिँ धरनाको अवधि बढाउँदै बढाउँदै यसलाई निरन्तरता दिने काम भएको छ। त्यसै गरी 28 गते आइतबार अब सबै प्रदेशहरूमा जिल्लाहरूमा कार्यक्रम गर्ने हामीले, मैले अघि पनि भने 11 बजे हामी 24 कोटीमा जम्मा भएर त्यसपछि हामी जिल्ला प्रशासन कार्यालयमा गएर ज्ञापन पत्र दिएर हामीले चाहिँ यो कार्यक्रमको अन्त्य गर्छौँ। त्यो कार्यक्रममा यहाँहरू को एकदम चाहिँ सहभागिताको निम्ति अनुरोध गर्छु र साथसाथै अन्तिममा यहाँहरू आइदिनु भयो, यसको लागि म चाहिँ धन्यवाद दिन चाहन्छु। नेपाल चाहिँ एउटा चाहिँ सुन्दर, एउटा रमणीय, संसारकै एउटा रमणीय ठाउँ, यसलाई चाहिँ संसारकै शिक्षा र स्वास्थ्यको चाहिँ एउटा हब बनाउनु पर्ने एउटा आवश्यकता, त्यो अनुसारको नीति कानुन बनाउनु पर्नेमा भएका शैक्षिक संस्थाहरू पनि बन्द हुने स्थिति भएको हुनाले यो कुराको चाहिँ गम्भीर ध्यान आकर्षित गर्नको निम्ति म सम्पूर्ण पत्रकार महोदयहरूलाई अनुरोध गर्दै यो पत्रकार सम्मेलन यहीँ समापन भएको यहाँहरूलाई जानकारी गराउँछु र यहाँहरूले